नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी ललितपुर जिल्लाको क्षेत्र नम्बर 2 को चुनावी सरगर्मी कस्तो देखिन्छ, हामी यिनै सेरोफेरोमा एकजना उम्मेदवारसँग जान्ने प्रयास गर्नेछौँ। ललितपुर 2 मा दल र स्वतन्त्रका गरी 23 जना उम्मेदवारको अहिले प्रतिस्पर्धा चलिरहेको छ। अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा नेकपा एमाले जितेको त्यो ठाउँ, त्यो क्षेत्रमा एमाले विरासत जोगाउन सक्ला कि नसक्ला प्रश्न चिन्ह छ। जेनजी विद्रोहपछि फरक परिस्थितिमा हुन गइरहेको यो निर्वाचनमा अब त्यहाँ कसले बाजी मार्ला? त्यहाँ उज्यालो नेपाल पार्टी पनि सशक्त रूपमा म जित्छु भनेर दावी गरिरहेको छ। रासोपाले पनि पूर्व सञ्चार मन्त्रीलाई नै त्यहाँ उम्मेदवार बनाइरहेको अवस्था देखिन्छ। कङ्ग्रेस यसपटक ललितपुरको तिनैवटा क्षेत्र जित्छु भनिरहेको छ र अघिल्लो निर्वाचनमा पनि प्रतिस्पर्धा गरेको राप्रपा यसपटक भने हामी क्षेत्र नम्बर 2 मा जित्छौँ भनेर दावी गरिरहेको छ। कि त्यहाँ राप्रपा, रासोपा या काङ्ग्रेसले एमालेलाई चुनौती दिन सक्ने अवस्था देखिन्छ त? हामी ललितपुर जिल्ला क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रघुवर राज थापासँग हामी चुनावी माहौल कस्तो देखिन्छ, घर दैलो गर्दा के पाउनु भएको छ भन्ने सवालमा हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ नेपाली सेनाको महासेनानीबाट अवकाशपछि राजनीतिमा प्रवेश गर्नुभएको देखिन्छ। सेना र प्रहरीहरू यसपटक मनज्ञ रूपमा उम्मेदवार भएको देखिन्छ। राप्रपाको एजेन्डा के, तपाईँको व्यक्तिगत एजेन्डा के, ललितपुर क्षेत्र नम्बर 2 का मतदाताले भोग्नु परेको समस्या के र त्यसलाई सम्बोधन गर्ने तपाईँहरूसँग एजेन्डा के छ, आधार के छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
31 वर्षभन्दा बढी समय सेनामा सेवा गरेको व्यक्ति अनायास यो चुनावी मैदानमा घर दैलो गर्ने, कचकच सुन्नुपर्ने ठाउँमा यो उम्मेदवार बनेर किन आएको?
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ धार, नयाँ सोच, नयाँ विचार लिएर आइसकेपछि म नि सैनिक जीवनबाट पेन्सन भइसकेको व्यक्ति, मलाई उहाँको विचार ठिक लाग्यो। देशको अवस्था अहिले एकदमै आर्थिक रूपमा एकदम हामी गुज्रिरहेको अवस्था छ। त्यही भएर मैले राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरेँ र अचानकै 79मा पनि मलाई चाहिँ यो चुनावी मैदानमा म भाग लिएको, होमिएको, करिब 7,000को भोट मैले पाएको। र यसपालि जेनजी आन्दोलनपछि नयाँ फरक परिदृश्यमा हामी छौँ र यसपालि मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय हासिल गर्छ भन्ने मलाई लागिरहेको छ र अहिले चाहिँ म घर दैलोमा एकदम व्यस्त रहिरहेको छु।
त्यो चाहिँ राप्रपाले तपाईँमाथि गरेको विश्वास भयो के?
हजुर
मेरो प्रश्न चाहिँ तपाईँलाई 30 वर्ष बढी सेनाको जीवन, त्यहाँ भन्दा त सीमा सुरक्षाको मुख्य जिम्मेवारी हुन्छ होइन, देशको सुरक्षा भन्ने हुन्छ होइन, अनि बन्दुक ब्यारेक र त्यस्तै त्यस्तै हुन्छ नि तपाईँहरूको त तालिम होइन, त्यस्तै खालि तालिम हुन्छ।
हजुर।
तपाईँको त राजनीति र समाजसेवासँग त कहीँ पनि जोडेको हुँदैन नि। त्यो नजोडेको व्यक्ति तपाईँ पर्सनल्ली चाहिँ किन राजनीतिमा रोजेको भनेको के?
नेपाली सेना बाहिर नेपाली सेनालाई हेर्ने नजर फरक हुनसक्छ, तर नेपाली सेना चाहिँ विद्यमान राजनीतिक अवस्था, हाम्रो अन्तर्राष्ट्रिय परिवेश र यो सामाजिक आर्थिक सबै आयामप्रति चाहिँ ऊ चाहिँ विज्ञ पनि हुन्छ, प्लस ऊ चाहिँ जानकार सधैँ रहन्छ। बाहिर समाजले हेर्ने नजर चाहिँ आर्मीलाई केही थाहा हुँदैन, यसलाई जानकारी हुँदैन भन्ने छ, त्यो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, आर्थिक अवस्थादेखि लिएर हामी समाजका हरेक क्षेत्रको हामी जानकार भइरहेको हुन्छौँ। र अहिले मैले तपाईँलाई भने 46 सालमा मैले सेनामा जागिर खाएको हो। त्यसपछि एउटा प्रजातन्त्रको पुनर्स्थापना भएको साल हो त्यो। अब देशमा केही परिवर्तन हुन्छ भन्ने सोच चाहिँ मलाई पनि लागेको थियो। त्यसमा नि 52 सालको माओवादी आन्दोलन, त्यसपछि 62 63को आन्दोलन पश्चात देशले केही आर्थिक सामाजिक परिवर्तन गर्छ, देशले एउटा कुल्टे फेर्छ भन्ने सोच राखेको मैले पनि थिएँ। तर ठिक त्यसको विपरीत भएपछि ल अब हामी जस्ता मान्छे पनि अब राजनीतिमा आउनुपर्छ भन्ने सोच राखेर म आएको।
भनेपछि सेनामा रहनेहरू पनि राजनीतिप्रति चाहिँ सजगै हुन्छन्। डे टु डेको जुन राजनीतिक गतिविधि हुन्छ नि, या आवधिक निर्वाचनपछिको परिणामपछिको या राज्य सञ्चालनमा दलहरूको भूमिका, संसदमा भूमिका जे हुन्छ नि, त्यसलाई के सेनाले नजिकबाट निहालिरहेकै हुन्छ?
त्यो यस्तो हुन्छ, अब नेपालको सबै क्षेत्रमा रहेका बटालियनमा पनि त्यो आफ्नो क्षेत्राधिकार भएका राजनीतिक मुभमेन्टहरूको बारेमा त्यहाँको ब्यारेक चाहिँ एकदम सजग भइरहेको हुन्छ भने नेपाली सेनाको आर्मी हेडक्वार्टर डिएमओ अपरेसनले पनि हरेक गतिविधिलाई सूक्ष्म अध्ययन गरेको हुन्छ, त्यसमा चाहिँ ऊ जानकारी रहन्छ।
भनेपछि तपाईँ महासेनानी या त्योभन्दा तलको पदमा रहिरहँदा पनि राजनीतिप्रति चाहिँ इच्छा शक्ति चाहिँ थियो नै?
होइन, राजनीति फरक कुरा हो। राजनीति भनेको त पब्लिक ओपिनियन, पब्लिक आवाजलाई एउटा पोलिसी बनाउने कुरा हो। तर राजनीतिक पार्टीका गतिविधि र यस्ता राजनीतिक पार्टी चाहिँ कसबाट सञ्चालित छन्, यिनको क्रियाकलापले देश कता लगिरहेछ, यस्ता एक्टिभिटीहरू चाहिँ मोनिटर भइरहेकै हुन्छ।
ए, भनेपछि राजनैतिक सचेतता चाहिँ तपाईँलाई थियो नै?
राजनीतिक सचेतता हुन्छ नै।
अनायास 79को निर्वाचनमा उम्मेदवार बनेको मात्रै होइन।
होइन, सेनाभित्र रहँदा त हामीले राजनीतिको कुनै पनि पार्टीको सहानुभूति पनि राख्न मिल्दैन। त्यो त हामी कुनै पार्टी या कुनै सङ्घ संस्था, सामाजिक संस्थाको पनि सदस्य हुन मिल्दैन। तर मैले भने राजनीतिक पार्टीको गतिविधि, देश अब कतातिर लागिरहेछ, देशको आर्थिक नीति, देशको परराष्ट्र नीति सम्बन्धी चाहिँ हामी एकदम जानकार हुन्छौँ।
तर राजनीतिमा चाहिँ समाजसेवाप्रतिको अगाध लगाव हुनुपर्छ भन्छन्। सेना र प्रहरीमा त त्यो देखिँदैन। तपाईँ सेनाको हुनुहुन्छ, प्रहरीको त प्रहरीबाटै उम्मेदवार भएकाहरूलाई सोधौँला होइन, हल्ट नभए गोली ठोकिदिन्छु, बन्दुक पड्काइदिन्छु टाइपको हो न तपाईँहरू त। शान्ति सुरक्षाको अन्तिममा आएर चाहिँ प्रहरीले नसकेपछि, सशस्त्रले नसकेपछि सेना आउने अवस्था हो नि त। अनि राजनीतिमा भनेको चाहिँ समाजसेवाप्रतिको अनवरत लगावको कुरा होइन, पार्टीसँग आबद्धताको कुरा। तपाईँको त त्यो चेन अफ कमान्ड त फरक छ नि, त्यो फरक चेन अफ कमान्डले तपाईँलाई राजनीति गर्न गाह्रो हुँदैन? रोजीको बाटो अप्ठ्यारो जस्तो लाग्दैन?
त्यस्तो हुँदैन। सेनाको अहिले पनि नेपालमा हेऱ्यो भने सेना एउटा यस्तो संस्था हो जहाँ चाहिँ हरेक नेपालीलाई चाहिँ एउटा आदर छ, सम्मान छ र नेपाललाई जोगाउँछ। अन्तिम भरोसाको रूपमा अन्तिम एउटा यस्तो इन्स्टिट्युसन छ नेपालको जो पूर्ण रूपमा अराजनीतिक छ। यसले देशलाई चाहिँ जोगाउँछ, हरेक जनतालाई चाहिँ यसले रक्षा गर्छ, यसको सुरक्षा प्रत्याभूति छ भन्ने चाहिँ जनतालाई त्यो लागेको छ। त्यो अनुसारै चाहिँ आर्मी अगाडि बढिरहेकै हुन्छ। यसको अर्थ यो होइन कि त्यो आर्मी भनेको गोली नै ठोक्ने, आर्मीले त मार्ने भन्ने कहाँ हुन्छ। आर्मीले नै हो, हामी त एउटा मानवाधिकारको
हेर्नु न, जब आन्दोलन चर्किन्छ नि, कर्फ्यू जारी भन्नासाथै त्यहाँ को देखिन्छ?
हजुर
सेना देखिन्छ। सेना परिचालन हुनासाथै अब चलमल गर्न पाइँदैन, गोली ठोकिहाल्छ, डर त छ नि। पछिल्लो उदाहरण लिउँ, जेनजी विद्रोह, आखिर त्यहाँ पनि त त्यस्तै देख्यो नि होइन।
हजुर हजुर
अहिले तपाईँले भन्नुभयो सेना सजग हुन्छ, मुलुक कता जाँदैछ, राजनीति कता जाँदैछ, मुलुक कसरी जोगाउने भन्ने होइन। जेनजी विद्रोहपछिको अवस्थालाई हेर्ने भने त नेपाली सेना र सङ्गठनमाथि ठुलो प्रश्न छ नि। एउटा जाब हो, सिंहदरबार र सर्वोच्च अदालत र संसद भवन र अख्तियारको भवन त जोगाउन नसक्ने सेनाको सङ्गठनले के देशलाई जोगाउन सक्छ? तपाईँलाई यो प्रश्न त अब घर दैलोमा सोध्ला नि, सेनाको पृष्ठभूमिको भएकोले।
सोधेको छन्। अब यो मलाई पनि त्यो चिज केही चिज मलाई पनि खड्किएको विषय नै हो। तर सेनाले 23 गतिको घटनापछि सुरक्षा अवस्थाको उसले राम्ररी आकलन गरेकै हुनुपर्छ। अन्तर्राष्ट्रिय परिवेश, भू राजनीतिक अवस्थाको कारणले पनि सेनाले चाहिँ अबको अवस्थाले कतिसम्म मान्छेको मृत्यु हुनसक्छ र के चिज गर्यो भने चाहिँ शान्ति हुन्छ भन्ने हिसाबमा धेरै सुझबुझका साथ काम गरेको हुनुपर्छ मेरो विचारमा।
सुझबुझ त देखेन है, तपाईँ अहिले नेता हुनुहुन्छ, त्यति बेलाको महासेनानीज्यू अघि सेनाले सुझबुझ र आकलन गर्न सक्ने भए सिंहदरबारभित्र जुन एउटा बटालियन रहेको हुन्छ नि, त्यो बटालियनको काम त सिंहदरबारको सुरक्षा हो नि।
किनभने
एउटा 100 जना मात्रै बारको रूपमा अगाडि गेटमा देखिएको भए या चाहिँ यो चाहिँ नगरौँ भनेर उनीहरूले केही पहल मात्रै गरिदिएको भए त्यहाँ सुझबुझ देखाएको भए त सिंहदरबार त सिँगो जल्नबाट जोगिन्थ्यो। त्यहाँ त कहाँ सेनाको सुझबुझ देखियो र? पुरै मस्त निन्द्रामै देखियो
त्यो हजुरले भने ठिक हो, त्यस्तो निन्द्रा त भन्ने त हुँदै हुँदैन। हेर्नुहोस्, निन्द्रा भन्ने सेना सुत्छ, सेनाले त्यत्रो संवेदनशील एरिया, भाइटल इन्स्टलेसनलाई त्यत्तिकै चाहिँ छोड्छ भन्ने त हुँदै हुँदैन मैले भन्नुको अर्थ।
नि।
तर त्यो बेला म 24 गतेको आन्दोलनको क्रममा म आफै पनि महालक्ष्मी नगरपालिकाबाट एउटा दलबलसहित त्यो जेन्जीमा भाइ बहिनी जुन मृत्यु भयो त्यसको विरोधमा हामी पनि आएको। म पनि हामी संसद भवनसम्म म र मेरो छोरा पनि हामी सँगै थिए आएको हो। त्यसपछि जुन मुभमेन्ट भयो, जुन मास बढ्दै गयो, त्यो कारणले गर्दा पनि सायद धेरै जनजनको क्षति हुनसक्छ, जनता धेरै मर्न सक्छ भन्ने हिसाबमा त्यो आँकडाले सेनाले चाहिँ त्यो एउटा हार्ड लाइनर काम भनौँ न, एउटा लिथल फोर्सको प्रयोग नगरेको जस्तो लाग्छ मलाई।
अब त्यसमा त्यति डिटेलमा नजाउँ। अहिले तपाईँ राजनीतिक चुनावी मैदानमा भएकोले होइन, सेनामाथिको र सेनाको सङ्गठनमाथि चाहिँ सिंहदरबार, सर्वोच्च र संसद भवन जलेपछि चाहिँ ठुलो प्रश्न चाहिँ छ, त्यसको ठ्याक्कै जवाफ चाहिँ कहिले आउँछ त्यो अझै बाँकी नै छ होइन।
हजुर,
चाहे विगतमा राजदरबार हत्याकाण्डमा होस्, चाहे सिंहदरबार जल्दा होस्, सेनाको भूमिका र नेतृत्व कहाँ कति चुक्यो भन्ने कुरा त छ नि, यो गर्भमा रहेको छ, यो त पछि खुल्दै आउला पर्दा होइन। तपाईँलाई यो थाहा छ यो पटकको निर्वाचनमा सेनाको तर्फबाट अवकाश प्राप्त अधिकृतहरू या सेनाहरू कति उम्मेदवार भएका होलान् भन्ने केही अन्दाज छ?
मलाई एक्ज्याक्टली आँकडा त छैन, तर हाम्रै पार्टीबाट ध्रुवबहादुर खड्का जसा यहाँ भक्तपुर क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ।
हजुर,
अरू ठाउँ ठाउँबाट पनि सेना प्रहरीका उठ्नु भएको छ। मलाई एक्ज्याक्ट आँकडा चाहिँ थाहा भएन।
थाहा छैन है। कतै यो सेनाले नै छ नि, यो सेना सम्बन्धी ऐन या विधेयक ल्याउने बेलामा दलहरूले अलिकति बल्मी चाहिँ गरे भनेर सेनाको सङ्गठनले नै तपाईँहरूलाई अब छोडेकाहरू चाहिँ राजनीतिमा कसरी आउँछ भनेर चाहिँ तपाईँहरूलाई काउन्सिलिङ या स्कुलिङ गरेको छ कि?
ए त्यस्तो होइन, नेपालको अब भूतपूर्व सैनिक सङ्गठनमा त मेम्बर पनि हुनु पाउँदैन। यदि म भूतपूर्व सैनिक हो, म कुनै राजनीतिक दलको मेम्बर भएको कारणले म भूतपूर्व सैनिक सङ्गठनको सदस्य हुन पाउँदैन। भन्नुको मतलब सेनाले त्यो राजनीतिमा लागोस्, भोलि यो भूतपूर्व सैनिक राजनीतिमा लागोस् भन्ने चाहिँ उसले सोध्दैन। तर उसले चाहिँ डेफिनेटली म त्यो लेभलमा म एउटा फर्स्ट क्लास अफिसर भइसकेको हुनाले आर्मीको सर्टेन कुराहरू उसले बाहिर डिस्क्लोज नगरोस् भन्ने त्यो त उसले सजगै रहेर हुन्छ। र हामीबाट त्यस्ता कुराहरू केही भयो भने हामीलाई चाहिँ सेनाबाट चाहिँ कहिलेकाहीँ वार्निङहरू पनि पाउँछौँ हामीले यो सम्बन्धी।
तपाईँहरूलाई यसरी राजनीतिमा आउँदाखेरि चाहिँ अवकाश प्राप्त भयो भने सेनाको मुख्यालयसँग स्वीकृति लिनुपर्छ कि पर्दैन?
किन त्यो मेरो चाहिँ सिभिल एन्ड कल्चरल राइट हो, मेरो पोलिटिकल राइट पनि भयो हुनाले पर्छ।
अधिकारभित्र पर्छ है छोडेपछिको होइन।
हजुर
जस्तो अहिले चाहिँ स्वार्थबाजी नै विषयहरूमा प्रवेश र दबावको लागि भनेर देखिन्छ नि, जस्तो विनोद चौधरी जस्ता व्यक्तिहरू संसदभित्र जाने, योभन्दा अगाडि गोल्चाहरू गएका थिए होइन, उद्योगसँग र व्यापारसँग त्यो कर नीतिमा केही हेरफेर गर्न सकिन्छ भन्ने प्रभाव पार्नलाई भन्ने आकलन थियो होइन।
हजुर,
त्यसपछि यो निजी बोर्डिङ स्कुलहरूले जनताको छोराछोरी र अभिभावकलाई लुट्नु लुटे, अब राज्यले चाहिँ कडाइ गर्ला कि भनेर त्यहाँ फेरि विधेयक र ऐनमा प्रभाव पार्नलाई संसदभित्रै निजी स्कुल व्यवसायीहरू सञ्चालकहरू प्रवेश गरेका देखियो होइन।
गरे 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 ठिक छ।
अरू अरू क्षेत्रको पनि त्यस्तै छ होइन। यति बेला प्रहरी यो संहितामा गइसकेपछि प्रहरी र सेना पनि आत्तिएको अवस्था छ। सङ्घीय संरचनामा सेनाको सङ्गठनात्मक रूप कस्तो हुने र प्रहरीको कस्तो हुने भन्नेमा त्यहाँ पनि अलिकति हल्ला खल्ला छ होइन। त्यसकारण पनि जानीबुझिकनै सङ्गठनिक रूपमै सेना र प्रहरीकाहरू संसद प्रवेश गर्न पो आतुर देखिया हो कि?
त्यस्तो त पक्कै होइन। त्यसो सायद अब यसपालिको इलेक्सनमा म जितेँ भने यो रेकर्डै हुन्छ, पहिलोचोटि एउटा कुनै सेनाको व्यक्ति चाहिँ सांसद भयो भनेर। त्यस्तो मलाई केही लाग्दैन, केही हदमा पनि
तपाईँलाई जित्छु भन्ने आत्मविश्वास छ?
डेफिनेटली छ। यसपालि हाम्रो माहौल बनिरहेछ।
कसरी बनिएको छ?
मलाई चाहिँ
जेनजीको माहौल त रासपातिर छ, घन्टी जताततै बजिरहेको छ भनेको छ, राप्रपा त अहिले काहीँ सानसुन केही देखिँदैन, कसरी तपाईँको आत्मविश्वास?
एउटा अहिले एउटा यो खरे खोला भन्छ नि, खरे खोला वात्त आउँछ वात्त सुक्छ, त्यस्तो होइन। हामी एउटा यो देशको माटोबाट निस्केको पार्टी हो। हामीले एउटा राजालाई एउटा भूमिका दिनुपर्छ भनेर हाम्रो विधानमै हामी उल्लेख गरेका छौँ। यो महँगो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने हाम्रो अर्को एजेन्डा हो र राजालाई एउटा अभिभावकको रूपमा राज संस्थालाई एउटा राख्नुपर्छ भन्ने हाम्रो, र वैदिक सनातन धर्म सापेक्ष एउटा हिन्दू राष्ट्र हुनुपर्छ, किनभने धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने हाम्रो अर्को माग हो। र यो एजेन्डा चाहिँ अहिले यति यो ललितपुर क्षेत्र नम्बर 2 भनौँ या नेपाल अधिराज्य भनौँ यति राम्रै स्थापित भएको छ। म जहाँ पनि जाने हो भने कहिलेकाहीँ व्यक्तिहरू दौडेर आउँछन्, यो राजावादी पार्टी हो भन्न आउँछन्। अनि म किन यसरी आत्तिनु भएन, यसपालि राजा ल्याउनुपर्छ, यसपालि एक भोट चाहिँ राजालाई हामी दिन्छौँ भन्ने जमात चाहिँ धेरै छ। फेरि त्यसमा यो नेवार समुदायमा चाहिँ राजासँग उहाँहरूको धर्म कल्चरसँग ठुलो सम्बन्ध छ।
ए ललितपुरका नेवारहरू
र ललितपुरका नेवार जातिहरू विशेष गरी यो कुमारी पूजादेखि गुठीका कुराहरू धेरै कुरामा राजालाई पूजा नगरिकन उहाँहरूको धर्म संस्कारहरू नचल्ने छ। त्यो हुनाले यसपालि राजा ल्याउनुपर्छ, राजालाई स्थान दिनुपर्छ भन्ने मान्यता स्ट्रङली स्थापित छ भने मैले भनिहालेँ। 72 सालको संविधानमा जुन धर्मनिरपेक्षता लादियो त्यो हाम्रो इच्छा, हामीलाई दिए, हामीसँग लिएको जुन परामर्श थियो, राय सुझाव थियो, त्यो भित्र पर्थेन। त्यही हुनाले पनि धर्मनिरपेक्षताको विरोध हामीले गरिरहेका छौँ। त्यसबाट पनि हामीले एउटा पपुलर सपोर्ट स्ट्रङली ल्याइरहेका छौँ। अबको जनता विशेष गरी ललितपुर क्षेत्र नम्बर 2 मा बस्ने जनता मतदाताहरू सजग छन्, पढेलेखा छन् र प्रदेश संरचनाले हामीलाई आर्थिक दायित्व कति बढिरहेछ भन्ने कुरो उहाँहरूलाई थाहा छ। हामीले 550 सांसद त पाल्न पनि सक्दैनौँ। यो 7वटा प्रदेश भएका संरचना, यो जुन खारेज हुने माग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले, यो 3वटा माग राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै लिएको छ र हामी अरू पार्टीभन्दा पृथक रूपमा हाम्रो एजेन्डा छ र एजेन्डा स्थापित भएको छ। र म यसमा चाहिँ मलाई 100% कन्फिडेन्स छु, यसपालि म जित्छु।
यसपालि जित्छु भन्ने चाहिँ छ, त्यो आत्मरति हो कि घर दैलो गर्दा मतदाताले त्यो आश्वासन दिएर हो?
छ होइन, हजुरहरूले पनि एकचोटि घर दैलोमा एकचोटि बुझ्दा पनि हुन्छ। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने हामीलाई कल्पना गरेको छौँ र एउटा हामी दृढ निश्चय पनि छ, किनभने हाम्रो एजेन्डा क्लियर छ।
कतिवटा दलले ल्याउँछ हो बहुमत? काङ्ग्रेस पनि बहुमत ल्याउँछु भन्छ, रासोपा झनै बहुमत ल्याउने भनेको छ, जताततै घन्टी बजाएको छ भनेको छ। अब एमाले हामी त सङ्गठनात्मक रूपमा क्याडर बेस्ड पार्टी हो, त्यसकारण हामी सिंहदरबार जलाउने कि बचाउने भन्ने पक्षधर बिचमा जलाउनेको विपक्षमा हामी बचाउने पक्षधर भएकोले हामी बहुमत ल्याउँछ भनेको छ। यता फेरि राप्रपा पनि बहुमत भन्छ होइन। कतिवटा दलको बहुमत जाने भयो अब संसदमा?
अब म अब यसमा यसरी लिउँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई एकचोटि हेर्ने हो भने
कुनै दम छैन भन्छन् राजेन्द्र लिङ्गदेनमा।
उहाँ क्लिन होइन, उहाँ मान्छे निडर क्लिन मान्छे हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, कुनै कलङ्क नलागेको व्यक्ति हुनुहुन्छ र उहाँले सदन सडकमा उठाएका आवाजहरूलाई अहिले कसैले पनि नकार्न सकेको छैन। हामी ठिक लाइनमा छौँ। त्यस्तै हामीसँग जुन विगतमा भएका माननीयहरूलाई नै हेर्ने हो भने उहाँहरूको आवाजलाई नै हेर्ने हो र हामीलाई हेर्ने हो र हाम्रो एजेन्डा हेर्ने हो भने हामी यसमा क्लिन क्लियर छौँ। र राप्रपाले मैले भनिहालेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतको चुनावमा भन्दा यसपालि चाहिँ व्यापक रूपमा चाहिँ हामीले प्रत्यक्ष र समानुपातिक सिट ल्याउँछौँ।
भनेपछि राजेन्द्र लिङ्गदेनको त्यो क्लिन चिट प्राप्त व्यक्तित्व, राजनीतिक व्यक्तित्व र युवा नेतृत्व, त्यसले चाहिँ तपाईँमा आत्मविश्वास बढाइरहेछ होइन?
छ हाम्रोमा हाम्रो
तर छ नि यसमा थापाज्यू, राप्रपा पार्टीले बोकेको एजेन्डालाई जेनजी विद्रोहपछिको अहिलेका युवाहरूले त्यति रुचाउलान् या बोक्न सक्लान् या नसक्लान्, त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूले कति कन्भिन्स गर्न सक्नुहुन्छ होइन? तर राप्रपामा राजेन्द्र लिङ्गदेनलाई मात्रै देखाएर राप्रपामा भोट पर्छ र पशुपति शमशेर एकातिर, डाक्टर प्रकाश चन्द्र लोहनी अर्कोतिर, अर्को धवल शमशेर राणा अर्कोतिर, त्यहाँ त खिचातानी छ नि, शक्तिको खिचातानी त व्यापक छ।
पार्टीमा हजुर
तपाईँहरू त्यसको मारमा पर्ने या यो पार्टीले जित्ने होइन के होइन, भोट खेर जान्छ कि भनेर मत चाहिँ फरक ठाउँमा जान सक्ने सम्भावना त्यतिकै देखिन्छ नि।
छैन, पार्टी भन्नुमा राजनीतिमा एउटा विचारको द्वन्द्व हो। हेर्नुहोस्, कहिलेकाहीँ पार्टीको नेतृत्व वर्गमा कोही विचारमा कुरा नमिल्ने द्वन्द्व हुन्छ, तर हामी एकजुट छौँ। त्यसमा चाहिँ अहिले यहाँ कमल थापा जोडिनु भएको छ र स्वागत नेपाल जस्तो व्यक्तिहरू जोडिँदै जानुभएको छ। यसमा खासै त्यस्तो डराइहाल्नुपर्ने कुरा छैन। र मैले अघि नै पनि भने हाम्रो एजेन्डामा हामी क्लिन क्लियर छौँ। जनताले एकचोटि बुझ्नु पर्यो यो पार्टी कस्तो छ, कुन ब्याकग्राउन्डबाट यो पार्टी निस्किरहेछ र यो पार्टीको एजेन्डा के हो र यसले पछि कहाँ लान्छ, देशलाई कता लान्छ। र अहिले जुन तपाईँले भनिरहनु भएको छ, अब काङ्ग्रेस एमालेका कुरा त अब गर्ने कुरै भएन, उहाँहरूकै यो जेनजी आन्दोलन भनेको उहाँहरूकै योगदान हो। यत्र भ्रष्टाचारका कुराहरू छ, म त भन्छु योगदान हो, उहाँहरूले योगदान दिनुभयो र यत्रो काण्ड र भ्रष्टाचारहरू भए, जेनजी आन्दोलन उहाँको त कुरै गर्ने कुरै भएन। अब नयाँ दलको कुरा अहिले तपाईँले भन्नु, मैले भनिहालेँ आचार संहिताको कारणले म भन्न मिल्दैन, बोल्न त कुनै ठाउँमा म बोल्नुला पनि। यो एउटा बाढी हो, हेर्नुहोस् बाढी हो, यो एउटा खहरे खोला हो, एकछिन आउँछ जान्छ। अब एजेन्डा हेर्दै जाउँ, उहाँहरूको प्रत्यक्ष या समानुपातिका उम्मेदवारहरू हेर्दै जाउँ, फेरि त्यो नाटक गर्ने ठाउँ हो र त्यो रङ्गमञ्च हो र संसद भवन रङ्गमञ्च होइन, त्यहाँ त एउटा विचार।
संसद भवन रङ्गमञ्च जस्तै त छ नि, नेताहरूले रङ्गमञ्चमा जे नृत्य गर्छन्, अब त्यहाँ पनि त कङ्ग्रेस, एमाले, राप्रपा या रासोपा या अन्य मधेसवादी दलहरू जसले पनि त्यो रङ्गमञ्चका पात्र त हो नि त्यहाँ पुग्नेहरू त, जनताको अपेक्षा अनुसार त त्यो चल्न सकेका देखिँदैन।
अब राष्ट्रिय प्रजातन्त्र हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि भनिरहेको छ कि चुनाव अगाडि एउटा सहमति गरौँ, यो चुनावले निष्कर्ष खासै दिन सक्दैन। त अब यसो आम मान्छेमा पनि हेर्ने भने कोही कोही निर्वाचन बहिष्कार गरौँ भन्ने पनि मैले मतदाताहरू भेटेँ। तर मलाई पनि कता कता लाग्छ भने यो केही धकेलिन अहिलेको समस्यालाई केही क्षणमा धकेलिन खोजेको मात्रै देखिन्छ। तर यसले समष्टिगत रूपमा नेपालमा यो विद्यमान समस्या जुन छ यसको निराकरण गर्नतर्फ चाहिँ यो निर्वाचनले केही नतिजा ल्याउला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मलाई पनि मनमा भित्री मनमा लाग्यो, मैले पार्टीको कुरा गरेँ, मेरो भित्रीमा आज क्यान्डिडेटको हिसाब कुरा गर्दाखेरि चाहिँ एउटा सहमति हुनु पर्यो। अब भोलि 82मा चुनाव हुँदैछ, 84 चुनाव 82मा सारियो। अब 82को चुनावको नतिजा आउनु पाएको छैन, सडक तातिन थाल्यो भने देश कता अगाडि बढ्ला?
त्यो सङ्केत त पूर्व राजाले यो राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको भिडियो सन्देशमा पनि त्यही छ नि, चुनाव राष्ट्रिय समस्या समाधान गरेर मात्रै चुनावमा गयो भने त्यसले निकास दिन्छ।
हजुर, त्यही छ।
यदि चुनावपछि फेरि त्यस्तै द्वन्द्व र सडक प्रदर्शन या फेरि त्यस्तै प्रतिकार गर्ने अवस्था आयो भने के होला भनेर चिन्ता गरेको देखिन्छ नि।
हजुर
अहिले तपाईँले पनि त्यही भन्नुभएको छ होइन? एउटा तपाईँलाई अझ उम्मेदवारको रूपमा क्षेत्र नम्बर 2 का जाँदाखेरि चाहिँ तपाईँले देशव्यापी रूपमा त राप्रपाको बहुमत आउँछ भन्ने नै दाबी गर्नुभयो होइन?
हजुर
यो चाहिँ सपनाको लड्डु घिउसँग खाने भने जस्तो सुन्नलाई चाहिँ त्यस्तो देखिन्छ।
हजुर हजुर, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन हजुर। किन
अब क्षेत्रमा जाँदा कस्तो देखिएको छ त तपाईँलाई थाहा हुन्छ नि, त्यस्तो मैदानमा जाँदा चाहिँ।
हजुर, मैले भने नि कुनै बेला यस्तो हामीले हुन त ठुला पार्टी काङ्ग्रेस एमाले पनि बहुमत दिएकै हो, कुनै बेला सरकार चलाएकै हो होइन। अब 62 63देखि अहिलेसम्मको अवस्था हेर्दा दिनानुदिन हामी बेरोजगारी समस्यादेखि भ्रष्टाचारका समस्या धेरै समस्याबाट गुज्रिरहेका छौँ। राष्ट्रिय सवालमा का कुराहरूमा केही यो पार्टीहरूको एकमत हुन नसकेको अवस्था छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले एकचोटि हेर्नै पर्छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोलाई भोट हाल्नु भनेको देशप्रति न्याय गर्नु, माटोप्रति न्याय गर्नु, धर्मप्रति न्याय गर्नु हो। त्यही हुनाले अप्रत्याशित हेर्दै जानुहोस्, यो अप्रत्याशित जित चाहिँ हुन्छ भनेको अहिले मान्छेले परिकल्पना गरेको छैन।
तर अप्रत्याशित,
अहिले हजुरले पनि भन्नुभयो या कोही व्यक्तिले जित्ला र कति लिउला र भन्ने पनि यो अप्रत्याशित नतिजा चाहिँ आउन सक्छ। किनभने जुन नयाँ अहिले पार्टीको रूपमा आएको व्यक्ति पार्टी छ त्यसलाई तपाईँले हेर्दै जाउनु, अझै बाँकी छ नि चुनाव हुन, बाँकी त्यतिसम्म त धेरै छताछुल्लो भइसक्नुहुन्छ उहाँहरू।
तर धेरैको आकलन देशव्यापी घन्टी बजिरहेछ, बहुमतको नजिक घन्टी आउँछ, रासोपा आउँछ भन्छन्।
छैन होइन।
राप्रपाले यसलाई कसरी हेरेको छ?
अब मैले भने नि त्यो कुनै बेला होला मान्छे अशिक्षित समाज थियो होला, अब मान्छे बङ्गलादेशको उदाहरण दिए भइहाल्यो, 6 सिट त आयो होइन र। बङ्गलादेशमा त्यत्रो सेना परिचालनमा त्यत्रा व्यक्तिहरूको हत्या भयो, जेनजीको नाममा उठेका व्यक्तिहरू त जम्मा 6 जना जिते। अब अहिले पनि कुनै पार्टीले म जेनजीको उम्मेदवार हो भन्नु गलत छ, किनभने जेनजीलाई कसले अगाडि धकेल्यो त्यो कलिलालाई। आज पनि एउटा मैले भिडियो, खुब राम्रो भिडियो हेरेको थिएँ, आखिर को हो त जेनजीलाई अगाडि सार्ने को हो, मार्ने को हो? यो त बिस्तारै क्लियर भइहाल्छ नि। र हामीलाई
मार्ने कुरा त क्लियरै देखिया छ, अगाडि सार्ने कुरा चाहिँ के छ?
होइन अगाडि सार्ने पनि तपाईँले भनिहाल्नुभयो, त्यो सामाजिक सञ्जालमा त्यो बेलामा कसरी व्यक्तिहरू घुसपैठ भयो, त्यो व्यक्तिहरूले त्यो साना कलिला भर्खरै भर्खरै 18 क्रस भएका स्कुले बालबालिकालाई, कलेज पढ्ने बालबालिकालाई कसरी प्रभोग गर्यो त्यो हेर्नु। यो छानबिन आयोगको प्रतिवेदन चाँडै निस्किनुपर्छ भन्ने कारण यो त्यो आउनु परेन।
चुनाव अगाडि आउनुपर्ने थाहा आएन नि।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वकाल र त्यहाँ भएका मन्त्रीमण्डलको पहिलो काम पनि त यो त एक हप्ताभित्र, एक 15 दिनभित्र चाहिँ यो चाहिँ जनतालाई जानकारी गराउनु पऱ्यो नि। एक्चुअली को हो त पछाडि टिओबी भन्ने आइरहेछ, बारबरा फाउन्डेसनका कुराहरू आएछ, कुनै एउटा आइएनजिओले त्यसलाई पुस गरेर भन्ने कुरा छ होइन। त्यहाँ घुसपैठ भएको व्यक्तिहरूको उयो हेलमेट लाउने, हेलमेट लाएर बच्चाहरूलाई अगाडि बढाउने, कोहीले आज भर्खर मैले भिडियो हेरेको थिएँ, कोहीले चाहिँ होइन अब हामी फिर्ता हुनुपर्छ, मान्छेहरूको गोली लागिसक्यो भन्दाखेरि उनीहरूलाई प्रोभोकेसन गर्ने, अगाडि सार्ने कसले गर्यो? अनि त्यही व्यक्ति अहिले भन्छ म त जेनजीको उम्मेदवार। यो गलत छ, धेरै गलत छ।
हजुर, यो पनि समसामयिकमा आयो भने तपाईँको एउटा आत्मविश्वास चाहिँ तपाईँले के गर्नुभयो भने यसपटक ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा राप्रपाले जित्छ, एउटा तपाईँको त्यो आत्मविश्वासी हो।
हजुर
अर्को कुरा देशव्यापी रूपमा राप्रपामा लहर छ, जेनजी विद्रोहले अन्यलाई भन्दा राप्रपालाई विश्वास गर्छन्, मत हाल्छन्, अप्रत्याशित नतिजा आउँछ जसले बहुमत नजिक राप्रपाको सिट आउँछ भन्ने तपाईँको होइन त्यो आकलन, त्यो आत्मविश्वास।
हजुर
देशव्यापी रूपमा राजेन्द्र लिङ्गदेनलाई छोडिदिउँ, अहिले हामी ललितपुरमा मात्रै गरौँ है। तपाईँ ललितपुर जिल्लाको के जिल्ला कमिटीको सचिव पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
ललितपुर जिल्लाको 2 मा चाहिँ म जित्छु भनेर चाहिँ तपाईँले दाबी गर्दा ललितपुरको 1 र 3 मा चाहिँ के हुन्छ?
एकमा पनि हामीले इन्जिनियर सजना कार्की उठाएका छौँ होइन हजुर। अब उनी सिभिल इन्जिनियर हुन्, लामो समयदेखि राप्रपामा आबद्ध हुनुहुन्छ। अब अरू उम्मेदवारलाई त्यहाँ हेर्ने हो भने हामी पढेको बुझेको व्यक्ति उहाँ नै देख्छौँ। अब पहिला यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उम्मेदवार, हाम्रो 2 नम्बर क्षेत्रको उम्मेदवार अहिले त्यहाँ गएर लडिरहनु भएको छ, जसलाई त्यो भूगोल पनि थाहा छैन। त्यो हुनाले अब यतापट्टि 3 नम्बर क्षेत्रमा पनि सबिन खड्का लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा क्षेत्रीय अध्यक्ष हुनुहुन्छ।
उहाँ उठ्नु भएको छ र अहिले जनमत राम्रो भइरहेछ त्यो क्षेत्रमा नि जस्तो मलाई लाग्छ।
भनेपछि तिनटै क्षेत्रमा राप्रपाको राम्रो उम्मेदवार छ।
उम्मेदवार एकदमै राम्रो छ। मैले भने हाम्रो
तपाईँहरूको पार्टीको लागि राम्रो कि मतदाताको लागि, जिल्लावासीको लागि पनि राम्रो उम्मेदवार देखिन्छ?
हजुर, अब मैले भने नि अरू पार्टीको पनि त बेला बेला आइरहेको देख्छु। हाम्रो पार्टीमा चाहिँ एउटा क्लिन मान्छे, राम्रो व्यक्तिलाई नै हामीले दिएको छ। न त्यसमा पैसाको चलखेल छ, न केही कुरा छ। राम्रो सही व्यक्ति हामीले उठाएका छौँ हजुर। यसपालि
पहिचानको कुरा आउँछ, समुदायको कुरा आउँछ, अनि जनसङ्ख्या कुन कम्युनिटीको बढी छ भन्ने पनि प्रश्न आउला चुनावहरूमा, होइन? ललितपुर 2लाई हेर्ने हो भने यहाँ झन्डै 90,000को हाराहारीमा मतदाता रहेका छन् र यसको सीमालाई हेर्दाखेरि 2 नम्बर क्षेत्र चाहिँ तपाईँ जहाँ उम्मेदवार भएको छ त्यसमा चाहिँ चक्रपथभित्र र चक्रपथ बाहिर भन्ने पनि त्यसको एउटा सीमाङ्कन रहेछ। अनि चक्रपथभित्रको बस्तीको अवस्थितिलाई हेर्दाखेरि घना नेवार बस्तीहरू देखिन्छ, होइन? नेवार बस्ती देखिन्छ र चक्रपथ बाहिर पातलो बस्ती तर मिश्रित बस्ती देखिन्छ र महानगरका धेरै वडाहरू पनि यो 2 नम्बरमा पर्छ र यो महालक्ष्मी नगरपालिकाका सबै वडाहरू यसमा पर्छ, होइन? अलिकति नेवार घना बस्ती भएको ठाउँमा नेवार थरकै महर्जन, शाक्य या श्रेष्ठ यस्ता भएको भए राप्रपालाई प्लस पोइन्ट हुन्थ्यो कि रघुवीर राज थापा जो चाहिँ गैर नेवार समुदायको हुनुहुन्छ त्यसकारण 2 नम्बरमा मत पाउन गाह्रो हुन्छ कि भन्ने आकलन त सर्वत्र गरेर देखियो नि।
जातीय भोटको रूपमा यो च्यासल ट्याकलतिर महर्जनको अलिकति जातीय भोटमा मत गइरहेको पाउँछौँ विगतदेखि। तर यता सेसे समाजमा पनि धेरै श्रेष्ठ समाज, सेसे भन्छ उहाँहरूले, सेसे समाजमा धेरै जात जातिहरू हुनुहुन्छ। यस्तै गरी शाक्य समाजपट्टि बज्राचार्य शाक्यहरू, यता तुलाधर, राजकर्णिकार, शिल्पकार, ताम्राकार, बाराही समाज, सिकर्मी समाजहरू हुनुहुन्छ। त्यसमा मैले अघि भने नि केही रूपमा जातीय भोट जाला, डेफिनेटली जाला, तर अहिले त्यस्तो अवस्था छैन। मङ्गलबजार क्षेत्र पहिला जस्तो कहाँ ठान्नुहुन्छ, मान्छे पढेका बुद्धिजीवी छन्, त्यो लेभलका आकलन गर्ने छन्। अब अहिले जात विशेषमा खासै उहाँहरूले हेर्दैनन् जस्तो लाग्छ मलाई। र मैले एजेन्डा कसले मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा क्लिन क्लियर छ।
एजेन्डा के बोकेको छ भन्ने हेर्छन् भन्ने हो।
मैले अलि यत्रो ठाउँमा होइन, पुरानो कसरी एजेन्डा हजुर,
पुरानो एजेन्डा भन्छन् के राप्रपाको एजेन्डालाई, मृत केसलाई बोकेको पनि भन्दो रहेछन्,
पाश्चात्य पनि अझ के अरे पश्चिगामी पनि भन्छ, त्यो होइन।
पश्चगामी पनि भन्छन्।
पश्चिगामी भए पनि हजुर हामीले राजालाई एउटा स्थान नदिएसम्म हेरिराख्नुहोस्, राजालाई एउटा अभिभावकीय राजा, सांस्कृतिक राजा, एउटा कन्स्टिट्युसन मोनार्की अथवा संवैधानिक राजा नराखेसम्म देशले त देखिसक्यो त। 63 सालदेखि अहिलेसम्म राजा नहुँदाको देशको हालत देखिसक्यो त,
63 यताका मतदाता युवाहरू छन् र यसपटक 10 लाख बढी त मतदाता थपिएकै छन् जो युवा छन्, उनीहरूलाई त राजा थियो र भन्ने भइसक्यो, इतिहास जस्तो भइसक्यो कि इतिहास बोकेर अब राजनीति गर्दा तपाईँलाई सहज होला त?
बढेको छ। यो चिज हेर्नुहोस्, यो त कति खतरनाक मोडमा हामी लागिरहेछौँ भने हामीले तपाईँ हामी सायद उमेर वर्गमा तपाईँ हामी 2-4 वर्ष तलमाथि होला, हामीले त्यो इतिहास पनि पढ्यौँ, नैतिक शिक्षा पढ्यौँ, नेपाल परिचय भन्ने शब्दहरू, राष्ट्रिय एकीकरणका कुरा, राष्ट्रिय विभूतिका कुराहरू पढ्यौँ भने यो 46 सालपछि यो पाठ्यक्रमहरूमा कति विषयहरू हटाइए, कति विषय हटाइए र निरन्तर रूपमा त्यो बेलादेखि नेपालको भाषा, धर्म, संस्कृति, परम्परा, व्यवहारमा चाहिँ प्रहार भइ नै रहे। त्यही भएर अहिले सर्टेन जेनजीको सर्टेन लेभलको व्यक्तिहरूले त्यो राज संस्थाको भूमिका, हाम्रो राष्ट्रिय विभूतिहरूका कुरा, हाम्रो परम्परागत ऋषिमुनि वेद धर्मका कुराहरू उहाँहरूलाई ज्ञान केही रूपमा कमी छ जस्तो लाग्छ मलाई। यो एउटा प्लान्ड वेमा चाहिँ यो प्रहार नेपालमा भइरहेछ। यही रोक्न पनि हाम्रो उम्मेदवारी हो, किनभने हामीले धर्म, म चाहिँ 100% सफल हुन्छु हजुर, म 100% सफल हुन्छु यो, किनभने हामीले के गलत भनेको छौँ र राष्ट्रको एउटा धर्म हुन्छ, त्यसमा वैदिक
तपाईँ सफल हुनुहोला त यसमा, यो रोक्नलाई? जनताको छोरा राजा हुन पाउने ठाउँमा, राष्ट्रपति हुने ठाउँ पाउने ठाउँमा, प्रधानमन्त्री हुने ठाउँमा अब राजाको छोरा राजा नै हुने व्यवस्था भने त एकदमै इतिहास भइसक्यो, पुरानो भइसक्यो, विश्वबाटै आउटडेटेड भइसक्यो भन्नेहरू त अधिकांश देखिन्छ नि। फेरि
हामीले मैले भने नि हामीले 4वटा राष्ट्रपति काल हेऱ्यौँ, दुईवटा त विद्यादेवी भण्डारीकै हेऱ्यौँ, उहाँहरू देशको राष्ट्रपति हुन सक्नु भएन। तर मैले भने नि राजाको कुरा गरेँ नि हामीले अहिले राज संस्था एउटा मोनार्की संस्थाको कुरा गरेँ, इन्स्टिट्युसनको कुरा गरिरहेको छौँ र जनताले राजालाई एउटा अभिभावकको रूपमा राख्ने हो र राजा भइदिए सायद नागरिक विधेयक पनि पास हुन्थेन होला सायद। राजा भइदिए यो जेनजी आन्दोलनका यति कलिला बालबालिकाले को मृत्यु पनि हुन्थेन होला। किनभने अहिले देखियो त 62 63देखि हालसम्म त देशको माया गर्ने व्यक्ति भने त संविधानको रक्षा गर्ने, संविधान मान्ने, देशलाई माया गर्ने त त्यही एकजना राजा त देखियो त, अरू त सबै भोका बुवासा जस्तै देखिए।
भनेपछि अहिले मुलुकलाई राजाको अभाव खड्किएको छ।
मैले भनिहालेँ, राजा नभएको देश एउटा रानो बिनाको माउरी। हामी धेरै मैले मतदाताहरूबाट त्यो देखेँ, राजा आउँछ होइन, कहिले आउँछ, राजा ल्याउनुपर्छ, राजालाई ल्याउनुपर्छ भन्ने मान्छे चाहिँ 90% भन्दा बढी मान्छे चाहिँ
मतदाताकोमा घर दैलो गर्दाखेरि यो आवाज चाहिँ आयो, यो माग आयो।
यो अब एकदमै पहिला बरु पहिलाको चुनावमा त्यस्तो थिएन, मल कारखाना
100मा 10 आउँछ कि 100मा 50ले त्यसो भन्छन्, त्यो 90ले त्यसो भन्छन् तपाईँ गएको ठाउँहरूमा।
90 आउँछ, 90 आउँछ। म हजुरलाई मेरो फेसबुकमा एकचोटि हेर्नु, त्यो रेकर्ड हेर्नु, सबै राजा ल्याउनु पर्छ।
भनेपछि तपाईँ जहाँ जहाँ जानुभयो नि घर दैलो गरेर, जहाँ जानुभयो त्यहाँ भेटेका मध्ये 90%ले राजा अब कहिले भन्छन्,
हजुर, राजा कहिले भन्छन्, राज संस्था ल्याउनुपर्छ भन्छन्, प्रदेश ठिक छैन भन्छन्, प्रदेश खारेज गर्नुपर्छ भन्छन्।
अनि तपाईँलाई जिताउनुपर्छ भन्छन्, अनि तपाईँलाई जिताउनु पनि पर्छ पनि भन्छन्।
होइन, हाम्रो एजेन्डा मैले भने नि, मैले जित्ने भनेको 70-80% मेरो एजेन्डाले हो, बाँकी 20% मेरो व्यवहार, मेरो शालीनता, मेरो शिक्षा, मेरो योग्यताले जित्ने हो। किनभने एजेन्डा यसपालि स्ट्रङ छ, हेरिराख्नु न, नेपाल अधिराज्यभरि अप्रत्याशित रूपमा हाम्रो भोट चाहिँ आउँछ।
त्यो राष्ट्रिय एजेन्डा भयो,
हजुर, आउँछ।
अप्रत्याशित आउँछ होइन, त्यो विश्वास छ तपाईँलाई। एउटा उम्मेदवारमा यति साहस र यति आत्मविश्वास हुनु पनि प्लस पोइन्टै हो।
हजुर हजुर, हस् हस्,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यो चुनावी माहौलको सन्दर्भमा, फागुन 21 को निर्वाचनको सन्दर्भमा हामी ललितपुर जिल्ला क्षेत्र नम्बर 2 को चुनावी सरगर्मी कस्तो देखिन्छ, यहाँ मूलत कुन पार्टीको दाबी बलियो देखिन्छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति ललितपुर जिल्ला र खास गरी क्षेत्र नम्बर 2 मा के देखिन्छ, उसले बोकेको राष्ट्रिय एजेन्डा के हो र स्थानीय एजेन्डा के हो, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग ललितपुर जिल्ला क्षेत्र नम्बर 2 का राप्रपाका उम्मेदवार रघुवर राज थापा हुनुहुन्छ र उहाँको पृष्ठभूमि पूर्व सेना र नेपाली सेनामा 30 वर्षभन्दा बढी सेवा गरेको र महासेनानीबाट अवकाश प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले बोकेको स्थानीय एजेन्डाहरू चाहिँ के छ त, खास गरी ललितपुर 2 को चक्रपथभित्र र बाहिरका बासिन्दाहरूले बोकेको र आश गरेको मागहरू के छन्, उहाँले के पाउनुभयो, मतदाता के भनिरहेका छन्, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी सेनाको पृष्ठभूमिका व्यक्तिहरू र लाई समाज बुझ्या हुँदैनन्, उनीहरू ब्यारेक र बन्दुकसँग मात्रै खेल्या हुन्छन् भन्छन् होइन। तपाईँलाई त्यो समाजलाई बुझ्ने चाहिँ मौका पाउनु भएको छ कि छैन? कि त्यही उम्मेदवार बनेको बेलामा 79मा फेर गाउँ गाउँ डुल्नुभयो र अहिले फेरि 82मा गाउँ डुल्दै हुनुहुन्छ, त्यही नै बुझ्ने अवसर भयो भन्ने हो कि त्योभन्दा पहिलादेखि नै तपाईँले समाजलाई बुझ्नु भएको छ?
म 2076 सालमा पेन्सनमा गएको हो, करिब अब यस 8 वर्ष जति, 7 वर्ष कम्प्लिट भयो। त्यो हुनाले म त्यही ठाउँ परिवेशमा हुर्किएको हो, मेरो कलेज लाइफसम्म पनि म त्यहीँ नै हुर्किएको हो। अब आर्मीमा 30-31 वर्ष जागिर खाएको यसको अर्थ यो होइन कि त्यो समाजै नबुझ्ने भन्ने त हुने कुरै नै भएन। किनभने यो समाज कस्तो छ, यसको परिवेश कस्तो छ, यसको सांस्कृतिक आर्थिक यसको व्यवहार कस्तो छ भन्ने कुरा म विज्ञ छु, मलाई जानकारी पनि छ।
जानकार छ होइन। तपाईँको टोल चाहिँ कुन हो ललितपुर क्षेत्र नम्बर 2 को?
इमाडोल, हजुर, अनि त्यसलाई इमाडोल वार्ड नम्बर 2 भन्थ्यो पहिला, बोजू पोखरी इलाका भनौँ, बोजू पोखरी इलाका
इमाडोल होइन। इमाडोल त फेरि ठुलो छ होइन। ए बोजूपोखरी इलाका होइन। ल त्यो चाहिँ चक्रपथभन्दा बाहिर पऱ्यो होइन।
बाहिर पऱ्यो। हजुर
चक्रपथभन्दा बाहिरका मतदाताहरूको घर दैलो गर्नुभयो, डोर टु डोर गरिरहनु भएको छ, केही बाँकी छ?
हजुर, गरिरहेको छु, केही ठाउँहरू बाँकी छ, केही ठाउँहरू बाँकी छ,
तपाईँको त फेरि माथि महालक्ष्मीको मानी दोभानसम्म जानु पऱ्यो।
मानी दोभानसम्म पर्छ। हजुर, काभ्रेको
यतापट्टि सहरी इलाकामा चक्रपथभित्र चाहिँ कहाँसम्म छ? मङ्गलबजार,
यो मङ्गलबजार इलाकामा एउटा यो भुलढोका सौगल इलाकातिर हामी गइसक्यौँ। यो
च्यासल, सुन्धारा,
च्यासल त्यागलतिर पनि गइयो, सुन्धारा गइयो। अब हामी यो उसमा कुमेश्वर इलाका पनि गइयो, हाम्रो बोर्डर पनि पर्छ त्यहाँ। अब चाहिँ मङ्गलबजारको लगनखेल, कुमारीपाटी र यो नागबहालको इलाका चाहिँ बाँकी छ।
यो चक्रपथभित्रकै कुरा गरौँ न त होइन। बाक्लो बस्ती त्यहीँ छ, मतदाता बढी त्यहीँ छन् होइन।
हजुर हजुर हजुर
90,000मा लगभग 50,000 त यो चक्रपथभित्रकै बाक्लो बस्तीमा होला होइन।
हजुर छ।
यो नेवार समुदायको घेरिएको बस्ती पनि हो, गैर नेवार त एकदमै कम पनि छ होइन। यो पाटन ढोकाकै कुरा गरौँ या मङ्गल बजारकै कुरा गरौँ, च्यासलकै कुरा गरौँ, सुन्धारा, लगनखेल, ग्वार्को, कुमारीपाटी लगायतको कुरा गरौँ न, तपाईँलाई विश्वास गर्ने आधार छ यो सहरभित्रका बस्तीहरूले, मतदाताहरूले?
अब मैले भनिहालेँ बाल्यकाल अब हाम्रो बजारैमा
उनीहरूको माग के हो, तपाईँले गर्ने सम्बोधन के हो भन्नेबाट गरौँ न, बाल्यकालभन्दा पनि।
अब मागको कुरा त हेर्नुहोस्, नेपालको समग्र नेपाली समाजले अहिले देशमा शान्ति सुरक्षा कायम होस्, गरी खान देऊ, देशमा आर्थिक रूपमा विकास होस्, मेरा छोराछोरी बाहिर रोजगारीलाई बाहिर जानु नपरोस्, शिक्षाको लागि बाहिर जानु नपरोस्, भोकभोकै नमरुन् र कुनै रोग व्याधि लागेर सरकारले हेरिदियोस् भन्ने नै उहाँहरूको चाहना हो। यसको ठिक विपरीत उही गान्धीको तिनवटा बाँदर जस्तो सरकार, केही नसुन्ने सरकार, केही नदेख्ने सरकार र जनआवाजलाई सहर्ष स्वीकार गर्न नसक्ने, केही नबोल्ने सरकार भएको कारणले गर्दा यो अवस्था आइपरेको हो। र अबको मतदाताहरूले त्यो कुरा सोचिरहेछन् कि हामीले 46 सालको परिवर्तन किन ल्यायौँ, 52 सालमा यत्रो 17,000 मान्छे किन मरे, 62 आन्दोलन किन भयो, जेनजीको आन्दोलन किन भयो। अझै पनि सरकार चाहिँ सचेत नहुने र अहिले पनि मतदाता सचेत नहुने र त्यही पुनरावृत्ति हुने भने त देश त फेरि खाल्टोमै जाने भयो। त्यही हुनाले मैले भनिहालेँ आम रूपमा उहाँहरूको त्यस्तो डिमान्ड छैन। महालक्ष्मी नगरपालिकापट्टि चाहिँ खानेपानीको एउटा ठुलो समस्या त्यो डिमान्ड छ। अरू त जनताले बुझिसकेको छ, आर्थिक समृद्धि हुनलाई देशमा पैसा हुनु पर्यो, हाम्रो उत्पादन क्षेत्रमा लगानी हुनु पर्यो। बजेटको आकारलाई हेर्ने भने अहिले चालु खर्चको आकार बढ्दै बढ्दै गइरहेको छ। विकास खर्चको अहिले त 20% छ विकास खर्च, पुँजीगत खर्च 20%ले विकास हुँदैन, त्यसमा हामी लोनमा छौँ। त्यही भएर यो चिजले हुँदा हुँदा जनतामा एउटा कहिरहेको छ नि, हामी राप्रपा राज संस्थाको कुरा गरिरहेछौँ। अहिले 2 नम्बर क्षेत्र मतदाता राजतन्त्रै ल्याउनुपर्छ, त्यो पहिलाकै यो पञ्चायतकालीन अवस्थाकै तन्त्र ल्याउनुपर्छ र यिनीहरूलाई ठिक गर्नुपर्छ भन्ने एउटा एकदमै एग्रेसिभ उसमा छन्।
भनिरहेका छन्, त्यो बुझिन्छ।
हजुर
अहिले भन्छ चक्रपथभित्रकै कुरा गर्दा होइन, यो बाक्लो बस्ती सहर कोर एरियाको कुरा गरौँ न, जहाँ ललितपुर महानगरका धेरै वडाहरू पनि छन्, 6, 7, 8, 9, 11, 12, 16, 17, 19 वडाहरू पनि पर्छ होइन।
हजुर
हामी महालक्ष्मी नगरपालिकाको एकछिनपछि जाउँला, त्योभन्दा चक्रपथ बाहिरको होइन। यो महानगर ललितपुर महानगरभित्रका जुन बाक्लो बस्ती छ, कोर बस्तीहरू, यो च्यासल, सुन्धारा, मङ्गलबजार लगायत पाटन ढोकाहरू, त्यहाँका बस्तीकाहरू चाहिँ राज संस्थाको पक्षमै बोलिरहेका छन् त,
हजुर, मैले अघि नै तपाईँको क्वेसनमै अझै भागेको थियो। उहाँहरूले भने नि यो कोर इलाका, पाटनको कोर इलाका एउटा उत्पादनशील क्षेत्र पनि हो, विशेष गरी यहाँका कला संस्कृति व्यावसायिक उहाँहरूलाई ठुलो समस्या छ अहिले। यो जब नेपालले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिप लियो र उहाँहरूका परम्परागत चिज वास्तुकला हस्तकला चाहिँ अहिले वैदेशिक त्यसले व्यापार चाहिँ पाइरहेको नपाइरहेको अवस्था छ। उहाँहरूको सिप कला चाहिँ एउटा ध्वस्त हुने अवस्था छ।
किन यो अवस्था आयो?
यो अवस्था के भयो भने होइन सकेन नि, जस्तो तरकारी, एउटा तरकारी जस्तो चिज त सरकारले रोक्न सक्दैन भने यो कलाका कति वस्तुहरू अहिले कुनै बेला ताम्राकारहरूले बनाउने सामान चाइना जान्थ्यो, अहिले चाइनाबाट त्यही सामान आउँछ, इन्डियाबाट त्यस्तै डुप्लिकेट सामान आउँछ भनेपछि उहाँहरूको त्यो ह्यान्डिक्राफ्टका सामानहरू कति पसल बजारहरू बन्द हुने क्रममा छन् भने यो होइन।
तपाईँले देखेको कि उनीहरूले बताएर बुझेको?
मैले देखेको मेरो त ससुराली नै ताम्राकार फ्यामिलीमा पर्छ, म नेवारको ज्वाइँ पनि हो।
ए,
मैले अघि नै हजुरलाई भने यो संस्कृति परम्परा मैले बुझेको छु। मेरो स्कुलिङ मेरो आनन्दकुटी हाम्रो लगभग बुद्धिस्ट स्कुल पनि हो, नेवार स्कुल पनि हो, नेवारी कम्युनिटीसँग मेरो सँग छ।
तपाईँको ससुराली कहाँ नि यहाँ?
मेरो बाल्यकाल सबै नेवार कम्युनिटी भयो। मेरो ससुराली यहीँ
कहाँ?
ट्यागलमा,
ए,
टङ्गलमा ताम्राकार मेरो वाइफ हो, 2 नम्बर क्षेत्रमा पर्छ होइन।
त्यो पनि 2 नम्बर क्षेत्रमै पर्छ।
मैले ज्यापो समाज मैले बुझेको छु। मेरो यो शिल्पकार समाज, राजकार कर्णिकार समाजहरू, शाक्य, मैले शाक्यमुनि यसमा बुद्ध धर्मबाट म दीक्षित छु। हाम्रो भिक्षुहरूले हामीलाई पढाउनुहुन्थ्यो आनन्दकुटी स्कुलमा भने यसको समाज त मैले राम्ररी बुझेँ। मैले अघि तपाईँलाई भनिहालेँ।
भन्छ यो कोर बस्तीको त्यो समाजलाई तपाईँले बुझेको छु भने तपाईँको होइन, ससुराली पनि नेवारै भन्नुभयो भने ताम्राकार होइन।
हजुर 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 हजुर
अनि यहाँ महर्जन महागुठीहरू छ नि, महर्जन महागुठीले जसलाई समर्थन गर्यो त्यो अलि बढी बलियो पल्ला भारी हुन्छ भन्छन् होइन।
छ।
महर्जन गुठीले महागुठीले तपाईँलाई हेर्ने दृष्टिकोण के हो?
अब मैले भनिहालेँ अघि नै तपाईँलाई, नेवारी समाजमा महर्जनको मतदाताहरू बढी पनि छन्। अब अहिले त्यस्तो छैन कि गुठी उनीहरूको परम्परा धर्म संस्कृति जोगाउनलाई गुठी स्थापना गरे हो।
तर गुठीले चाहिँ राजनैतिक अधिकारलाई चाहिँ कुण्ठित गर्दैन, राजनैतिक रूपमा उहाँहरू स्वतन्त्र नै गर्छ।
ए
र मलाई जहाँसम्म नलेज भएसम्म गुठीले चाहिँ फलानालाई भोट हाल, यसलाई नै जिताउनु पर्छ भन्ने चाहिँ भन्दैन। तर त्यो गुठीबाट कोही व्यक्तिहरू उठेको छन्, उम्मेदवार छन्, उसले केही प्रभाव पार्न सकिन्छ, स्वाभाविक हो। तर मैले तपाईँलाई भने पोलिटिकल राइट त इन्डिभिजुअल राइटको कुरा हो। मैले मेरो श्रीमतीलाई त कुनै पार्टीमा भोट हाल या नहाल भन्ने मैले दबाब दिन सक्दैन भने अब जनता एउटा जागरुक भइसकेको जनतालाई चाहिँ यसलाई हाल भन्नेमा हाल्ने पक्षमा छैन।
भनेपछि तपाईँमा चाहिँ एउटा यो लाग्यो, अब समाज सुध्रिएको छ, युवाहरू या मतदाताहरू सचेत छन्, उनीहरूले जातिवाद या जातिको कुरा भन्दा पनि अब चाहिँ मुलुकको आवश्यकता के हो, उम्मेदवार र त्यो उम्मेदवारको पार्टीले बोकेको एजेन्डा के छ, त्यो एजेन्डा हेरेर चाहिँ मत हाल्छन् भन्ने तपाईँको विश्वास हो। यदि त्यो विश्वास हो भने चाहिँ के तपाईँले बोकेको राज संस्था, तपाईँले बोकेको राप्रपा र तपाईँले बोकेको धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्रको घोषणा भन्ने यो एजेन्डा होइन तपाईँको मुख्य दलले बोकेको एजेन्डा चाहिँ, कि यसलाई चाहिँ यहाँको मतदाताले साथ दिन्छन्?
हजुर हजुर हो। अब यो यस्तो भयो, 46 सालभन्दा अगाडि जुन बेला हामी सानसानै थियौँ त्यो बेलादेखि राजसत्ताको विषयमा धेरै अनगर प्रचारहरू सुनाइयो, हामीलाई पढाइयो, देखाइयो। त्यसले गर्दा पनि 62-63 को आन्दोलन सफल पनि भयो, राजसत्तालाई एक केही हदमा पाखा पनि लगाइयो। तर त्यसपछि जनताको इच्छा आकाङ्क्षा कहाँनिर पुरा भयो भनेर जनताले यसले हेर्ने भने केही पनि कुरामा, कुनै पनि कुरामा पुरा भइसकेको छैन। अहिले वास्तवमा यो जेनजी आन्दोलन त्यसको प्रतिरूप हो।
लोकतन्त्र र गणतन्त्रले त जनताको आवश्यकता पुरा गर्न सकेन भने त्यो परिवारवादमा आधारित रहेको राज संस्था जो बाउ मरे छोरा राजा हुने परम्पराले अनि जनताको आवश्यकता पुरा गर्न सक्छ त?
तर त्यसो मात्रै होइन, उहाँको विरासतलाई एकचोटि हेर्ने हो भने लगभग 257 वर्ष अगाडिदेखिको उहाँहरूले गरेका कामहरू हेर्ने हो भने राष्ट्रिय एकताका कुराहरूमा, धर्म संस्कृति जोगाउने कुराहरूमा, नेपाललाई एउटा विशाल नेपालको परिकल्पना गर्ने र अहिले हामी एउटा नेपाली भएर हुने उहाँहरूको योगदान छ नि भने उहाँहरूले अहिले देखिहाल्यो नि, राजदरबारमा सङ्ग्रहालय हेर्ने भने राजा वीरेन्द्र कुन खाटमा कसरी सुत्दा रहेछ देखिहाल्यो नि भने हामीलाई त सुनाइयो, पढाइयो, राजाले यति सम्पत्ति लगे, स्विस ब्याङ्कमा यति हाले। अहिले हेर्नुहोस्, अहिले रेकर्ड खान्थे भन्ने एउटा गलत भाष्य प्रयोग गरे।
सुनको थालमा चाँदीको चम्चाले खान्थे पनि भने होइन।
अब जनता बुझेका छन्,
तर अहिले नेताको चालचलन र रवैया हेर्दा त राजा सुत्ने खाटभन्दा त अहिले नेताका खाट चाहिँ सुविधा सम्पन्न।
नेता होइन आम जनता त्योभन्दा राम्रो उसमा सोच्छन् भने राजाको बारेमा एउटा गलत भाष्य प्रयोग गरियो।
हजुर, भनेपछि त्यसलाई चिर्ने प्रयास तपाईँको हुनेछ होइन।
अब जनता बुझेका छन्, गर्नु पर्यो। हजुर,
अघि हामी एजेन्डामा कुरा गर्दै थियौँ, तपाईँको क्षेत्र नम्बर 2 को सहर कोर एरियाभित्रको कुरा गऱ्यौँ होइन, त्यो घना बस्ती जहाँको हस्तकला र पुरातात्विक जुन सम्पदाहरू छ एउटा त्यसलाई बचाउने र त्यसको निर्यातलाई तपाईँको फोकस हुनेछ। अहिले उनीहरूको निर्यात रोकिया छ, बरु चाइनाबाट आइरहेको छ भनेर त्यो पेसालाई, परम्परागत पेसालाई संरक्षण गर्ने पनि हेर्नुभयो होइन। अब चक्रपथ बाहिरको कुरा गरौँ न। अब ग्वार्खो या यतापट्टि के सानागाउँ लुबु महालक्ष्मी नगरपालिका होइन, अनि तपाईँको इमाडोल त ठुलो ठाउँ नै भइहाल्यो होइन।
सानो गाउँ लुबु लामाटारदेखि हजुर हजुर 10 वटा।
अब त्यो एरियाको चाहिँ समस्या के हो? महालक्ष्मीको खानेपानीको समस्या भने जस्तै त्यो पछि चक्रपथ बाहिरका तपाईँको मतदाताहरूको खास कोर समस्या चाहिँ के हो?
काठमाडौँ उपत्यकामा घना बस्ती एकदम फैलिएको चाहिँ महालक्ष्मी नगरपालिका हो। 46 सालपछि र विशेष गरी अझ भनौँ 62-63 पछिको आन्दोलन अनि पछि 72 सालको संविधानले जब सङ्घीयता देश भइसकेपछि हामीले के सोच्यौँ भने सङ्घीय स्टेटहरू, प्रदेशहरू डेभलप हुन्छन्, विकासका सबै चिज, शिक्षा, स्वास्थ्य अब अथवा जनताका आधारभूत कुराहरू उसले एड्रेस गर्छ। अब यो जनसङ्ख्या चाहिँ बिस्तारै पातलिन्छ, उतैतिर फैलिन्छ भनेको त्यसको ठ्याक्क उल्टो भयो। र महालक्ष्मी नगरपालिकामा घना रूपमा चाहिँ यो माइग्रेसन बढ्दै गयो। अहिले 20 वर्ष अगाडिको आँकडा तपाईँले कुनै बेला हाम्रो गाउँठाउँतिर जानुभएको छ भने पहिला र अहिले तपाईँले कुनै चिज देख्नुहुन्न, 4 आना 5 आनाको खुल्ला ठाउँ तपाईँ देख्नुहुन्न। जनसङ्ख्या यति बढ्यो, त्यसले गर्दा के भने स्थानीय तहले प्रोभाइड गर्नुपर्ने पूर्वाधार जुन छ, एउटा आधारभूत आवश्यकता कुराहरू, खानेपानी, सिँचाइका कुराहरू, ढलका कुराहरू त्यहाँ समस्याको रूपमा आछ।
अब के गर्ने त्यहाँ?
र अहिले खानेपानी व्यापक रूपमा समस्या छ।
अब के गर्ने?
अब गर्ने भनेको मैले भने, मैले अब यही टेलिभिजन मार्फत अगाडिका सांसदज्यूहरूलाई पनि यही कुरा सोध्नुपर्छ, तपाईँले के के गर्नुभयो र स्थानीय सरकारले के के गरे। अब यहाँ भइदियो के भने पहुँच छ त्यो वडाका मान्छेले कहीँ पहुँच गरेर केही गरेर कुनै ठाउँमा काम केही गर्ने भए नभए चाहिँ अरू चाहिँ काकाकुलको अवस्था छ, ट्याङ्करले पानी लाने अवस्था छ र कुनै कुनै ठाउँमा ट्याङ्कर पनि नछिर्ने अवस्था छ। भएका इनारहरू, इनार पौवाहरू अथवा धाराहरू, कुवाहरू सुक्ने अवस्था छ। अब अहिले गरिरहेको छ के भने गोदावरीबाटको मुहानको पानी केही रूपमा यो सिटिपाखा इलाका, सानोगाउँ इलाकामा वितरण गरिएको छ। अब मेलम्ची ल्याउने प्रयास भइरहेछ, 43 करोड बजेट फ्रिजको अवस्था छ। 2, 3, 4, 5 नम्बर वडाको यो खोलातिरको साइडमा चाहिँ मेलम्ची ल्याउनै पर्छ। यो चाहिँ अब मैले सांसद भएको भोलिपल्टै मैले काम गर्ने भनेको यही एउटा मेलम्चीलाई चाहिँ त्यहाँ छिराउनै पर्छ।
मेलम्चीलाई प्रवेश गर्ने। अहिलेसम्म मेलम्ची चाहिँ यो ललितपुर 2 मा प्रवेश छैन, ललितपुरका अरू ठाउँमा त छ नि।
छैन, ललितपुरको यो यतापट्टि भेगमा छ, 2 नम्बर क्षेत्रमा यो पाटन इलाकामा छ, महालक्ष्मीपट्टि छैन।
ए
महालक्ष्मीपट्टि पहिला पनि ग्वार्खुदेखि पानी पनि ल्याउनु कोसिस गरियो, गोदावरीबाट ल्याउनु, तर मैले अघि भने जुन जन बस्ती विस्तार हुँदै गयो त्यो पनि अव्यवस्थित विस्तार हुँदै गयो,
भनेपछि तपाईँको प्राथमिकता चाहिँ चक्रपथ बाहिर महालक्ष्मी एरियालाई चाहिँ पानीको व्यवस्था गर्ने होइन, एउटा मेलम्ची छिराउने अर्को।
ल्याउनुपर्छ। नभए चापा खर्कबाट, माने दोभानको चापा खर्कबाट चाहिँ एउटा ठुलो आयोजना चाहिँ ल्याउनै पर्छ। अहिले पनि फेरि त्यो महालक्ष्मीको लामाटार इलाकामा, शङ्कादेवी इलाकामा अहिले यो ड्राई सिजनमा पनि पानी खेर गइरहेछ, त्यसलाई पनि समुचित विकास गर्न नसकेको अवस्था छ।
भनेपछि तपाईँले चक्रपथ बाहिर पानीको समस्यालाई मुख्य रूपमा देख्नुभयो, बाटोघाटो चाहिँ परेन होला होइन, सामान्य होला त्यो चाहिँ, ठुलो समस्या चाहिँ पानीको।
होइन, मैले भने नि यो त एउटा हजुर
अनि भित्र चाहिँ हस्तकलाका जुन पुरातात्विक परम्परागत पेसा र शिल्पीहरू थिए उनीहरू।
एउटा त्यो, अनि अर्को मैले भने एउटा वर्ल्ड हेरिटेजमा परेको पाटन दरबार स्क्वायर, यहाँ भएका पुराना पुराना गुम्बा, अहिले इमाडोल किस्ट हस्पिटल निर रहेको सम्राट अशोकको छोरी चारुमतीले उद्घाटन गरेको स्तम्भहरू यी जीर्ण अवस्थामा छन्। यसको संरक्षण गर्न पनि एउटा स्पष्ट नीति देखिरहेको छैन। पाटन दरबार स्क्वायरमा सधैँ तिहारको बेलामा हुने कार्तिकको नाच लोप हुने अवस्था छ, बजेटको अभाव छ। मच्छिन्द्रनाथको पाङ्ग्रा बनाउने, हिजो भर्खर म त्यो मच्छिन्द्रनाथ बनाएको 12 वर्षमा चेन्ज गर्छ, यसपालि जेनजी आन्दोलनले पनि उहाँको त्यो मच्छिन्द्रनाथको रथको पाङ्ग्रा चाहिँ निर्माण हुँदैछ, त्यो जल्यो। अब त्यसमा प्रयोग हुने रुख नपाउने अवस्था छ भने यो धर्म संस्कृति परम्परा बिस्तारै विलिन हुने अवस्था छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा एजेन्डा यो छ कि सम्वर्धन गरौँ, धर्म संस्कृति परम्परा हाम्रो व्यवहारलाई संरक्षण गरौँ भन्ने हाम्रो एउटा ठुलो एजेन्डा हो। मैले अघि तपाईँलाई पुराना पुराना मल्लकालीन दरबारका इलाकाहरू, मल्लकालीन त्यहाँका संरचनाहरू चाहिँ भग्न अवस्था, जीर्ण अवस्था छ, बजेटको अभाव छ।
भनेपछि आफ्नो क्षेत्रको 2 नम्बर क्षेत्रको सीमा, साँच सीमा र त्यहाँभित्रको बासिन्दा र समुदायको आवश्यकता र समस्या बुझ्नु भएको छ होइन, त्यसकारण तपाईँ जित्छु भन्ने आधार बोकिरहनु भएको छैन।
हजुर,
तपाईँले आफूलाई त्यहाँ 23 जना उम्मेदवार हुनुहुन्छ दल र स्वतन्त्र गरेर होइन, 23 जना मध्ये चाहे कङ्ग्रेसको प्रेमकृष्ण महर्जनको कुरा गरौँ, चाहे योभन्दा अगाडि 79मा जितेको एमालेको प्रेमबहादुर महर्जनकै कुरा गरौँ, चाहे रासोपाबाट उठेका अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलकै कुरा गरौँ, या अन्य यो अभियन्ताको रूपमा रहेका उज्यालो नेपाल पार्टीका राजाराम तण्डुकारकै कुरा गरौँ, नाम नलिएकाहरू पनि धेरै छन् होइन। त्यो मध्ये आफूलाई को चाहिँ निकटतम प्रतिद्वन्द्वी जस्तो लाग्छ तपाईँलाई?
निकटतम त अहिले पहिलाका प्रेमबहादुर महर्जन नै हुन् एमालेको, जो निवर्तमान सांसद नै हुन् र
अघिल्लो पटक उहाँले चाहिँ 15,025 मत प्राप्त गरेर निर्वाचित हुनुभएको थियो।
उहाँ नै हो। किनभने
अब उहाँको स्थिति के छ? जनता के भन्छन्, मतदाता के भन्छन् घर दैलो जाँदा?
अहिले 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 चाहिँ अहिलेको स्थितिमा भने पनि अहिलेको स्थितिमा त ठुला पार्टीहरूको त्यति सम्भावना छैन। तर पनि मैले तपाईँले निकटतम जित्दा मै जित्ने हो, हेर्नुहोस्, त म जसरी पनि जित्छु। मैले 22,000 चान्चुन मतले म जित्ने हो यसपालि, 22,000 मतले म
22,000 मत। अघिल्लो पटक तपाईँले 7,000 मत हाराहारी पाउनु भएको थियो, अब 22,000 बढाउनु,
पाएँ। मैले भने नि यसपालि जेनजी आन्दोलनपछि परिवर्तित अवस्था छ, देशले म बढाउँछु, यसपालि बढ्ने क्रममा छ।
15,000 मत बढाउनुहुन्छ। अब
मेरो अहिले ठुल्ठुलो ग्रुपहरूसँग, विशेष गरी नेवार कमिटीका ठुल्ठुलो कमिटीहरू जो देशप्रति चिन्तित छन्, जो अहिले नयाँ अहिले आइरहेको वेबप्रति चिन्तित छन्, जो पश्चिमा शक्तिको विरोधमा छन्, जो राज संस्थाको एउटा भूमिकाको पक्षधर छन्, जो हिन्दू राष्ट्र जोगाउनुपर्छ, 92% एउटा ओमकार परिवार, 82% हिन्दू धर्म रहेको यो देशलाई हिन्दुत्व, बौद्ध, किराँत यो धर्महरू जोगाउनुपर्छ भन्नेहरू चाहिँ एकजुट भएर लागेका छन्। र मैले तपाईँलाई भनिहालेँ, प्रदेश खारेज नगरिकन आर्थिक सम्भव हुँदैन। यहाँ जसले जे भनौँ।
त्यो त आइसक्यो, तपाईँले अगाडि ब्रेक अगाडि नै भनिसक्नु भयो।
हजुर हजुर
राज संस्थाको पुनर्स्थापना, धर्मनिरपेक्षताकोलाई हटाउने, हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो, प्रदेशहरू खारेज गर्नु पर्यो होइन।
हजुर हजुर
राज संस्था नहुँदा देश टुरो अवस्थामा रह्यो भन्ने कुरा बुझाइछ भनेर तपाईँले भनिरहनु भएको छ होइन।
हजुर,
प्रेमकृष्ण महर्जनलाई हराउन सजिलो छ? उहाँ त महर्जन नेवार समुदाय बढी भएको ठाउँ, मतदाता नै बढी छ नेवार समुदायकै, उहाँलाई तपाईँ हराएर 22,000 मत ल्याएर जित्छु भनेर त्यो आधार चाहिँ के त तपाईँको?
मैले अघि नै भनिहालेँ नि। अब
जबकि अघिल्लो निर्वाचनको आधार नै कमजोर छ, अब यसपटक तपाईँको 22,000 पुग्ने आधार, बढ्ने आधार चाहिँ के हो त?
होइन, हामी अहिले एकदम सङ्गठित रूपमा छौँ। अहिले हाम्रो सबै वडामा हाम्रो कमिटीहरू छ। पहिला हाम्रो त्यस्तो अवस्था थिएन र जेनजी आन्दोलनपछि हाम्रो एजेन्डा स्ट्रङ रूपमा अगाडि आइरहेछ। र अहिले तपाईँको कुनै पनि, सरी मैले कुरा गर्ने, कुनै पनि पार्टीका मान्छेहरू जाँदा तपाईँले पनि फेसबुकतिर सामूहिक सञ्जालमा देख्नु, काहीँ झडप भएको अवस्था देखिन्छ, काहीँ उहाँहरू जान नसक्ने अवस्था छ भने हामीलाई कुनै पनि मतदाताहरूले दोहोरो मुख गर्ने पनि कसैले गर्दैन, किनभने हाम्रो एजेन्डा ठिक छ।
एजेन्डा त अघि भनेकै एजेन्डा त हो। एउटा चित्त नदुख्नुहोस् है तपाईँले।
हजुर,
अहिले तपाईँले भन्नुभएको छ अघिल्लोचोटि निर्वाचित भएका नेकपा एमालेका प्रेमबहादुर महर्जनलाई पराजित गर्छु, उहाँले अघिल्लोमा 15,025 मत प्राप्त गर्नुभएको थियो, म चाहिँ यसपटक 22,000 मत ल्याएर जित्छु भन्नुभएको छ होइन। ललितपुर 2लाई आकलन गर्दाखेरि त यदि प्रेमबहादुर महर्जन हार्ने अवस्था आयो भने त जित्ने त कङ्ग्रेसका प्रेमकृष्ण महर्जन भन्छन् के, उहाँको अवस्था पनि सबलीकरण छ, सुदृढ छ। अब पार्टीका सभापति जितेन्द्र श्रेष्ठ 3मा उठ्नु भएको छ, उहाँ 2मा उठ्नु भएको छ, उहाँहरू मिलेर यसपटक तिनैवटा उदय शमशेर राणासहित तिनैवटा सिट कङ्ग्रेसले जित्छ भन्छन्। कङ्ग्रेसको दाबी त यस्तो छ नि,
अनि त्यस्तो भएन। यो 2 नम्बर 46 सालपछि 2 नम्बर क्षेत्रमा कहिले माओवादीले पनि तिनै क्षेत्र जितेको छ भनेपछि यहाँ कसैले एकल दाबी गर्न सक्ने कुरा त केही छँदै छैन।
छँदै छैन।
मैले भने नि, दुईवटा पार्टी जसले यो 46 सालको यो 46 सालदेखि यहाँ राज गरे अथवा तिनवटा माओवादी समेत तिनवटा पार्टीले राज गरे भने अब उहाँहरूले कुन मुख र कुन आधारले अहिले भोट माग्ने, उहाँहरूसँग एजेन्डा के छ, जुन एजेन्डा लिएर देश अहिले कङ्कालको स्थिति छ।
कङ्ग्रेस एमाले र माओवादी अहिलेको नेकपासँग चाहिँ होइन, भनेपछि अहिले नेकपाको राजेन्द्र अमात्य हुनुहुन्छ नि उम्मेदवार, उहाँलाई के जनताले विश्वास गर्दैनन्?
हजुर, अब मैले भनिहालेँ नि, मलाई आचार संहिता लाग्यो भनेर केही भन्न मिल्दैन।
ए भनेपछि कङ्ग्रेस एमाले र अहिलेको नेकपालाई अघिल्लो यो 35-36 वर्षको राजकाजको अवधिमा हेरे, टेस्ट गरे, अब टेस्ट राप्रपाको भन्ने तपाईँको जिकिर।
मैले हजुरलाई भनिहालेँ, यो जेनजी आन्दोलन हामीलाई यो गरिबीमा धकाल्नेदेखि लिएर यत्र भ्रष्टाचारमा उहाँहरूको ठुलो योगदान रह्यो नि। अब पनि जनताले उनीहरूलाई नै जिताउने भने त देश कहाँ रहला? त्यही हुनाले उहाँहरूले यसपालि मत पाउनुहुन्न, भोट पाउनुहुन्न।
क्षेत्र नम्बर 2मा घन्टी चिनिन्न बजा छैन,
मैले अनि बजेर के गर्ने, बजेर अहिले बजेर के होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मत त्यतै जान सक्छ फेरि,
यो मैले भने नि, यो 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 हुँदैन।
अथवा चिम झिलिमिली बोलिरहेको छ कि उज्यालो नेपाल पार्टीको कुलमान सिंहको, कुलमान घिसिङको
अहिले त तपाईँले अघि नै सोधिहाल्नु भयो भने उहाँहरू चौथो पाँचौँसम्म हुन्छ होला, घन्टी
को चाहिँ क्षेत्र नम्बर 2मा घन्टी चौथो या पाँचौँ, जगदीश खरेल आउट मतदाताबाट।
2मा पाँचौँ हुन्छ, आउट हुँदैन। अहिले मैले भने, मैले तपाईँलाई भने उहाँहरूलाई शुभकामना दिन चाहन्छु, तर मैले यो पोलिटिकल डिस्कसको कुरामा मात्रै कुरा गरेको हो, मतदाता त्यस्तो ऊ छैनन्।
ठिक छ, हामीले त सोधेको प्रश्नमा हो। भनेपछि घन्टी क्षेत्र नम्बर 2मा चौथो स्थानमा, तपाईँको प्रतिद्वन्द्वी नेकपा एमाले, कङ्ग्रेस पनि होइन।
हजुर, नेकपा एमाले केही रूपमा सङ्गठित छ जस्तो लाग्छ मलाई,
हजुर, उज्यालो नेपाल पार्टीका अभियन्ताको रूपमा जसले खोला किनारका मुद्दालाई खुबै उठाए, तपाईँको 2 नम्बर क्षेत्र पनि खोला किनार पनि छुन्छ होइन, बागमती या अन्य मनहाराहरू के के छुन्छ होइन। यो अभियन्ता राजाराम तण्डुकार उज्यालो नेपाल पार्टीबाट उठेका छन्, योभन्दा अगाडि अर्को लौरो चिन्हबाट उठेका थिए जस्तो लाग्छ होइन।
सुदिन सके।
उनको चाहिँ के देखिन्छ त?
अनि मैले भने
तपाईँ नै पपुलर हो त त्यो क्षेत्रमा?
यहाँ
तपाईँ पपुलर भएर तपाईँलाई बढी मत आउने कि तपाईँको विगतमा कन्ट्रिब्युसन हेरेर तपाईँलाई बढी मत आउने कि अब तपाईँलाई सेनाबाट महासेनानीबाट अवकाश प्राप्त अब राजनीतिमा आयो भनेर तपाईँलाई स्वागत गर्ने कि किन त?
उम्मेदवार होइन, उम्मेदवारले हजुर एउटा त्यो होइन, एउटा यहाँ नबुझेको कुरा जस्तो लाग्छ मलाई। हामी व्यवस्थापिका संसदले नीति नियम निर्माण काम गर्ने हो कि खोलाको साइज, बाटोको साइजको काम गर्ने हो? मैले यो कुरा बुझिरहेको छैन। राष्ट्रिय मापदण्डमा राष्ट्रिय राजमार्गको साइज कत्रो हुनुपर्छ, मूल राजमार्ग र सडक किनारमा भएको बाटो कत्रो हुनुपर्छ भन्ने त व्यवस्थापिका सांसदले तोक्ने कुरा हो। एउटा व्यक्ति म गएर त्यहाँ यसो गर्छु र यसो गर्छु भन्ने होइन कि त्यो नीतिमै परिवर्तन गर्ने कुरा हो यहाँ। त्यही भएर वडा अध्यक्ष या मेयर हुन लागेको व्यक्ति सांसदमा लडिरहेको अवस्था पनि देख्छु है मैले।
निश्चय नै।
फेरि यसलाई कसैले गलत उसमा नजाओस्, यो त वडाले गर्ने कामहरू कति छ।
अघि तपाईँले खानेपानीको समस्या म समाधान गर्छु, म सांसदमा जित्न साथै भने पनि त त्यो त स्थानीय सरकारले गर्ने काम होला नि त।
अनि मैले भने यसमा
सांसदले त नीति निर्माण ऐन विधेयकमा नै केन्द्रित हुने होला नि त्यो।
मैले बुझेँ राजनीति र यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा प्रतिनिधिमूलक प्रजातन्त्रमा जनताको आवाजलाई मैले त्यहाँ मुखाकृत गर्ने हो। जनतामा हिउँदे अधिवेशनमा जुन चिज चल्छ जनताको आवाज पनि त मैले त्यहाँ राख्नुपर्छ। यहाँ समस्या यो छ, नीति यो छ, नीति यो छ, अहिले एक्जिस्टिङ हाम्रो आवाज यो छ भनेपछि राष्ट्रिय योजना आयोगले गर्ने कति कामहरू त्यहाँ होला नि। एउटा ठुलो निर्माण त्यहाँ चापाखर्को पानी ल्याउने योजनाको लागि म पहल गर्छु भन्ने मेरो यो
भनेपछि 23 जना मध्ये र कङ्ग्रेस एमाले या नेकपा या रासोपा भन्दा या उज्यालो नेपाल पार्टी भन्दा अहिले चाहिँ राप्रपा ललितपुर क्षेत्र नम्बर 2 मा स्ट्रङली छ, मतदाताले चाहिरहेका छन्, घर दैलो गर्दा मतदाताले त्यही भनिरहेका छन्, देश बचाउन राजा ल्याऊ भनिरहेका छन्,
छ, चाहिरहेछ, त्यही नै भनिरहेछ। राजालाई भन्यो भने राजाको भूमिका अहिले ठुलो इम्पोर्टेन्ट रूपमा छ, विशेष गरी जेनजी आन्दोलनपछि।
स्पेस दिनुपर्छ
अब देशले माओवादी आन्दोलन जस्तो, 62 63को आन्दोलन जस्तो या जेनजी आन्दोलन जस्तो खेप्न सक्दैन। नेपाली एउटा शान्तिप्रिय देश हो, त्यही हुनाले नेपालमा राज संस्था जसले सबै जाति धर्म वर्गलाई समेट्यो, राजा आउनुपर्छ भन्ने हाम्रो माग हुनाले। त्यही भएर मैले तपाईँलाई भने नि यसपालि मैले किन भोट पाउँछु भन्दा धर्म जोगाउनुपर्छ, धर्म बिना संस्कार रहँदैन, व्यवहार रहँदैन, त्यसले मलाई भोट हाल्छ। प्रदेश संरचना घाँडो भयो, यसले त देशलाई बिजोग बनायो, कङ्काल बनाउनेले मलाई भोट हाल्छ भने 82% 92% हाम्रो ओमकार परिवार रहेको हिन्दूहरू बौद्ध किराँत रहेको देशमा धर्म जोगाउँछु भन्नेले मलाई भोट हाल्ने अनि मैले नजिते त अर्कोले त प्रश्नै आएन।
भने ल तपाईँको जित्ने भनेर दाबी गर्दा लगभग 90,000 मतदाता छन्, तपाईँले पाउने भनेको अघि भनेकै त्यही 22,000 हाराहारी हो कि अझ कति हो त? कति आकलन छ तपाईँको?
होइन, यस्तो हो, 90,000मा 479को आँकडालाई हेर्ने हो भने 62% मत खसेको भनेपछि 52,000 समथिङ, 54 कि 52,000 खसेको हो।
आकलन चाहिँ कति हो? मत खसेको थियो
त्यसमा 15,000 उहाँले पाउनुभयो भने मैले 54,000मा अहिले म 22,000 लगभग 50% भोट चाहिँ मैले प्राप्त गर्छु। किन मैले भनिहालेँ कारण यो चाहिँ यसबाट म महासेनानी या केही भएरको होइन, हाम्रो एजेन्डाले काम गरेको छ र म एउटा नैतिक मान्छु र म प्रष्ट विचार राख्छु।
कारण त भनिहाल्नु।
ममा कुनै कोहीसँग दोष धारणा कोही अहिलेसम्म केही छैन भन्ने मैले भोट पाउँछु भन्ने हो।
हस्, एउटा उम्मेदवारले त्यति भन्न पाइहाल्छ। अब जाँदा जाँदै जस्तो देशव्यापी रूपमा हेर्दाखेरि चाहिँ छ नि के माहौल देख्यो भने अहिले तपाईँले भनेको मात्रै मलाई लाग्यो राप्रपाले बहुमत ल्याउँछ, हामी त्यसमा ढुक्क छौँ भनेर होइन। काठमाडौँमा उपत्यकामा कतिवटा जित्छ भन्नेमा त आफ्नो ठाउँमा होला होइन। जताततै चाहिँ हेर्दाखेरि देशव्यापी हेर्दा आगामी सरकार कि गगन सरकार भनेर सुनिन्छ कि बालेन सरकार भनेर सुनिन्छ। आगामी सरकार राप्रपाको राजेन्द्र लिङ्गदेन सरकार भनेर त कहीँ सुनेको छैन नि।
छ किन सुनेको छैन? होइन, त्यो त सुनिन्छ, हेर्नुहोस् सुनिन्छ। मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेसम्म तपाईँले जो जो मान्छेको नाम लिनुभयो, जुन जुन पार्टीहरूको नाम लिनुभयो, हेर्दै जाने हो भने त्यो नेतृत्व वर्गले गरेको गलत कामको कारण अहिले हामीले भोगिरहेछौँ।
बालेन सरकार बन्ने सम्भावना छैन।
राजेन्द्र लिङ्गदेन 3 महिना ऊर्जा मन्त्री हुँदा उहाँले गरेका कामहरूलाई एकचोटि हेर्नु, नैतिकताको प्रश्नलाई हेर्नुहोस्, भ्रष्टाचारमा उहाँको एउटा रुखो नीतिलाई एकचोटि हेर्नु।
गगन नेतृत्वमा त कहाँ सरकार बनाएको छ र अहिलेसम्म?
होइन, गगन नेतृत्व बनाएको छैन, तर नेपाली काङ्ग्रेसमा उहाँ पनि कुनै बेलामा त्यो पद धारण गर्नुभयो भने उहाँ त्यो लेभलमा पुगिसक्यो, महामन्त्री लेभलमा पुगिसकेकोले काङ्ग्रेसले आफ्नो विचार किन चेन्ज गर्न सकेन, उसले सरकारको स्वरूपमा किन आफू चेन्ज हुन सकेन? मैले भने नि आर्थिक रूपमा पनि उहाँहरू चुकिसक्नुभयो। भ्रष्टाचारका यत्रो काण्डहरू अहिले तपाईँको यो मानव बेचबिखनको यत्रो काण्डहरूमा उनीहरू बोल्न नसक्नु भने उहाँको नेतृत्वले भोलि देश कस्तो पाउला, यो कल्पना गर्नु। र राजेन्द्र लिङ्गदेनलाई हेर्ने हो भने राजेन्द्र लिङ्गदेन भ्रष्ट विचार हुनुहुन्छ, सांसदमा टेबल ठोकेर बोक्नु भएको छ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्ने उहाँले उजागर छ। र मैले अघि नै पनि भने उहाँलाई नै हेरेर म आएको यो भनेपछि मेरो चाहिँ बहुमत आउने चाहिँ म चाहिँ आफूलाई दाबी गरेर।
हस्, पार्टीलाई बहुमत आउँछ कि आउँदैन त्यो चिन्ताभन्दा पनि तपाईँ ललितपुर जिल्ला क्षेत्र नम्बर 2 बाट चाहिँ निर्वाचित हुन सक्ने कि नसक्ने भन्ने चाहिँ मुख्य छलफलको विषय है आज चाहिँ।
हजुर हजुर छ,
तपाईँ जित्ने छु भन्नेमा चाहिँ छ होइन? हस्, तपाईँलाई शुभकामना। समय सकेको छ, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी फागुन 21 को निर्वाचनको सन्दर्भमा ललितपुरको क्षेत्र नम्बर २ को चुनावी सरगर्मी कस्तो देखिन्छ र खास गरी त्यहाँ अन्य स्थापित भनिएका पार्टीहरूको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक कुन भूमिकामा कस्तो स्वरूपमा देखिँदैछ भन्ने बारेमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्र नम्बर २ का ललितपुरका उम्मेदवार रघुवर राज थापा आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।